अब क्लास 79 त। ल, अब आज चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि हामी थ्योरी अफ एस्टिमेसनमा पोइन्ट एस्टिमेसन लगभग सक्यो। त्यहाँ अलिकति बिचमा छुट्याएको छ, हामी त्यो म सम्झिराखेको छु, त्यो म गराइहाल्छु, अरू सक्यो। र अब आज चाहिँ हामीले इन्टरभल एस्टिमेसन पढ्ने हो। इन्टरभल एस्टिमेसन भन्ने पढ्ने हो। अब यो इन्टरभल एस्टिमेसनमा तपाईँलाई चाहिँ प्रायः जसो तपाईँलाई क्वेसन चाहिँ न्युमेरिकल क्वेसन सोध्छ यहाँबाट। र न्युमेरिकल क्वेसन भनेको फेरि ठ्याक्कै त्यो अप्लाइड स्ट्याट जस्तै क्वेसन सोधिराखेको हुन्छ। अब यहाँनिर चाहिँ तपाईँलाई सिलेबसमा कन्फिडेन्स इन्टरभलमा इन्टरभल एस्टिमेसनमा कन्फिडेन्स इन्टरभल, कन्फिडेन्स कोफिसिएन्ट अनि method of obtaining the confidence limit अनि confidence interval of mean, proportion, variance and difference between mean अनि uniformly shortest confidence interval, large sample confidence interval भन्ने सिलेबसमा रहेछ। अब यो सर्टेस्टहरू यिनी यिनी चाहिँ तपाईँले मास्टर्समा गइसकेपछि फर्स्ट सेमेस्टरमा इन्फेरिएन्सियल स्ट्याटिस्टिक्स तपाईँले पढ्नुहुन्छ। इन्फेरिएन्सियल पढ्दाखेरि चाहिँ त्यहाँनिर पनि आउँछ। अब यहाँ अलिकति कोर कन्सेप्टतिर गएर पढ्न मन लाग्छ भने किताबबाट पढ्दा हुन्छ। अब अहिले चाहिँ मैले चाहिँ तपाईँलाई जस्ट सर्फेसली इक्जामलाई फोकस गरेर पढाउनु हुनाले तपाईँलाई सामान्य न्युमेरिकल क्वेसन चाहिँ यहाँबाट 5 मार्क्सको न्युमेरिकल क्वेसन हरेक इक्जाममा प्रायः जसो 5 मार्क्सको न्युमेरिकल क्वेसन चाहिँ तपाईँलाई यहाँबाट आइरहेको छ। ओल्ड is gold हेर्ने काम तपाईँले गर्नु पर्यो, आउँछ। र इन्टरभल एस्टिमेसन भनेको के हो, पोइन्ट एस्टिमेसन भनेको के हो, दुईटामा के डिफरेन्स छ होइन, अनि कन्फिडेन्स लेभल भनेको के हो, कन्फिडेन्स इन्टरभल भनेको के हो होइन। अब यी डिफिनेसनहरू पनि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ जान्नुपर्ने हुन्छ। र कन्स्ट्रक्सन अफ कन्फिडेन्स इन्टरभलभित्र गएर हामीले चाहिँ दुईटा मेथड, एउटा चाहिँ पाइभट मेथड भन्ने छ, अर्को भनेको म्याक्सिमम लाइकलिहुड एस्टिमेटर, जुन तपाईँले हामीले यसभन्दा प्रिभियस क्लासमा पढ्यौँ एमएलई भनेर पढ्यौँ, त्यो दुईटा एमएलई मेथड र पाइभट मेथड भन्ने छ। अब पाइभट मेथड भनेको चाहिँ एकदम सजिलै हो उनीहरूलाई, त्यति गाह्रो छैन। त्यो चाहिँ अलिकति मास्टर्स लेभलमा अचल राखेको भएर तपाईँहरूलाई इक्जाममा त्यति आउँदैन, आएको छैन। अब यो वर्ष आयो भने चाहिँ अर्को वर्ष इम्पोर्टेन्ट भन्दै पढाउँछु, अब अहिलेलाई त्यति इम्पोर्टेन्ट छैन। र यी न्युमेरिकल 5 मार्क्समा सोध्छ है। अब हामी केही डिफिनेसनहरू चाहिँ केही 2 मार्क्समा गरेका आउन सक्छ, जस्तै कन्फिडेन्स इन्टरभल भनेको के हो होइन, कन्फिडेन्स लेभल भनेको के हो, त्यसको डेफिनेसन के हो, यी कुराहरू पनि तपाईँले के गर्नुपर्छ, जान्नुपर्ने हुन्छ। ठिक छ। अब इन्टरभल एस्टिमेसनभित्र रहेर सबैभन्दा first of all confidence interval, confidence interval र हामीले कन्फिडेन्स लेभल, यो दुईटा टपिक हामीले डिस्कस गर्छौँ। कन्फिडेन्स इन्टरभल र कन्फिडेन्स लेभलको बारेमा हामी डिस्कस गर्छौँ है त। The interval T1, T2 within which the unknown true value of population parameter theta is expected to lie with a certain probability, or confidence 1 minus alpha है। अल्फा भनेको लेभल अफ सिग्निफिकेन्स हो, अल्फा भनेको लेभल अफ सिग्निफिकेन्स, फेरि अल्फा भनेको level of significance, level of significance भनेको फेरि probability of type first error होइन। हामीले अगाडि पढ्यौँ नि टेस्टिङ अफ हाइपोथेसिस तपाईँले पढ्नुभयो, त्यही च्याप्टरबाट पनि यहाँ कति कुराहरू आउँछन्, जोडिन्छन्, त्यही हो है। टाइप फर्स्ट इररको प्रोबाबिलिटी भनेको लेभल अफ सिग्निफिकेन्स अल्फा होइन, र वान माइनस अल्फा भनेको certain probability or confidence 1 minus alpha is called confidence interval. Confidence interval. The fraction or probability 1 minus alpha is called the confidence coefficient or confidence level. Confidence level है। यो एउटा चाहिँ तपाईले चाहिँ डिफिनेसन चाहिँ तपाईले यो चाहिँ एउटा सम्झिनु पर्यो। अब कन्फिडेन्स इन्टरभलको कन्स्ट्रक्सन गर्ने मेथडहरू भनेको एउटा पाइभट मेथड भन्ने छ हैन। अब यो पाइभट मेथडबाट गर्ने भन्ने चाहिँ त्यति इक्जाममा तपाईँलाई आउँदैन, त्यही भएर मैले त्यति धेरै तपाईँलाई चाहिँ मैले फोकस गरिनँ। अनि confidence interval for mean normal पपुलेसनबाट कसरी गर्ने भन्ने छ, जहाँ सिग्मा स्क्वायर नोन हुँदाखेरि अननोन हुँदाखेरि भन्ने छ, त्यति इक्जाममा सोधेको जस्तो मलाई लाग्दैन। ओल्ड is gold तपाईँले हेर्नुहोला र केही क्वेसनहरू यदि आएको रहेछ भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि त्यसको सल्युसन हामी चाहिँ अवश्य गर्नेछौँ है, हामीले गर्नेछौँ। र अब चाहिँ हामी चाहिँ तपाईँलाई चाहिँ प्र्याक्टिकल्ली न्युमेरिकल क्वेसनहरू, न्युमेरिकल क्वेसनहरू चाहिँ आउने भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ अब आज चाहिँ न्युमेरिकलमै बढी फोकस हुन्छ र इक्जाममा सोधिराखेको कारणले गर्दाखेरि अप्लाइड स्टार्टको रेकर्डिङ तपाईँले कतिको हेर्नु भएको छ मेरो क्लास, लगभग मलाई लाग्छ I think सबैजना 90% मेरो अप्लाइड स्टार्टको रेकर्डिङमा तपाईँहरू हुनुहुन्छ। र अप्लाइड स्टार्टमा बायो पढ्ने ग्रुपहरूले पनि पढ्ने भएको कारणले गर्दा एकदम बेसिक बेसिक बेसिकबाट मैले त्यहाँ पढाएको छु, रेकर्डिङमा छ। एस्टिमेसन भन्ने च्याप्टर छ अप्लाइड स्टार्टको, र एस्टिमेसन भन्ने च्याप्टरमा मिन रिलेटेड, पर्पोसन रिलेटेड भनेर स्टेप स्टेपमा मैले तपाईँलाई कन्फिडेन्स इन्टरभल निकाल्न त्यहाँ सिकाएको छु। त्यहाँको भिडियो पनि तपाईँले एकचोटि हेर्नुहोला, त्यतालाई पनि काम लाग्छ। र सँगसँगै हामी यतापट्टि पनि क्वेसन सोध्ने भएको कारणले गर्दाखेरि हामी यतापट्टि पनि हामी गर्छौँ, पढ्छौँ। र मैले फेरि त्यो अप्लाइड स्टार्टकै कन्सेप्टबाट तपाईँलाई सजिलो वेबाट तपाईँलाई चाहिँ मैले के गराउँछु त भन्दाखेरि चाहिँ यो निकाल्न तपाईँलाई मैले के गराउँछु, सिकाउँछु है। र अब तपाईँलाई क्वेसनहरू तपाईँलाई सोध्छ कन्फिडेन्स इन्टरभल निकाल भनेर क्वेसन चाहिँ सोध्छ, त्यसलाई कसरी गर्ने के गर्ने होइन भन्ने कुराहरू अप्लाइड स्टार्टको वेबाट गर्दा पनि हुन्छ र हाम्रो यतापट्टिको हाम्रो म्यानुअली प्रोसेसबाट गर्दाखेरि पनि हुन्छ। र त्यही कन्फिडेन्स इन्टरभल निकाल्न, स्याम्पल साइज निकाल्न क्वेसन चाहिँ यहाँबाट 5 मार्कमा आउँछ। र आज हामीले यसलाई सक्ने हो है, हामीले जति टाइम लागे पनि। ओके, अब हामीले चाहिँ स्याम्पल साइज के अरे कन्फिडेन्स इन्टरभल निकाल्दाखेरि कन्फिडेन्स इन्टरभल है, कन्फिडेन्स इन्टरभल निकाल्दाखेरि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ जस्तै हामीले अप्लाइड स्टार्टको वेबाट गयौँ, कन्फिडेन्स लिमिट अथवा कन्फिडेन्स इन्टरभल निकाल्दाखेरि चाहिँ हाम्रो फर्मुला हुन्थ्यो, कतिको सम्झिनु भएको छ तपाईँले, म्यु बराबर मिन रिलेटेड हुँदाखेरि है, मिन रिलेटेड है, यहाँ मिन रिलेटेड र पर्पोसन रिलेटेड हुन्छ। मिन रिलेटेडको क्वेसन भनेर कसरी चिन्ने त हेर्नुहोस् है, म अप्लाइड स्टार्टमा जस्तो डिटेलमा जान्न, त्यहाँ धेरै हेर्नु होला। यदि प्रश्नमा स्ट्यान्डर्ड डेभिएसन, चाहे पपुलेसन होस् चाहे स्याम्पल होस्, स्ट्यान्डर्ड डेभिएसन छ भने, प्रश्नमा स्ट्यान्डर्ड डेभिएसन छ भने त्यो मिन रिलेटेड हुन्छ है, त्यो प्रश्न मिन रिलेटेड हुन्छ है, मिन रिलेटेड हुन्छ। र म्यु बराबर हाम्रो formula x bar plus minus Z alpha है, जेड अल्फा इन नभए सिम्पली जेड लेखे पनि हुन्छ, जेड अल्फा बाई 2 लेख्छ। अब हाम्रो टुटेल हेर्ने भएको कारणले गर्दाखेरि Z alpha by 2 into standard error of x bar भन्ने हुन्छ, अथवा X bar plus minus Z alpha by 2 into S upon root over N हुन्छ, अथवा सिग्मा दिएको छ भने फेरि X bar plus minus Z alpha by 2 into sigma upon root over N भन्ने हुन्छ। यो फर्मुलाबाट हामीले चाहिँ क्वेसनहरू सल्भ गर्नुपर्ने हुन्छ। एउटा यो भयो हाम्रो मिन रिलेटेड है, तपाईँलाई कन्फिडेन्स निकाल्न सोध्ने यो एउटा यो हुन्छ है। अनि त्यस पछाडि यसैलाई हामीले चाहिँ अब हामीले मेजर स्टार्ट के अरे यो हाम्रो स्ट्याटिस्टिक्समा हाम्रो यो पाइभट मेथडबाट हामीले सल्भ गर्ने हो भने चाहिँ खासमा चाहिँ यसको रुल चाहिँ यसरी पनि गर्न सकिन्छ। जस्तै probability of minus Z alpha by 2 अनि त्यस पछाडि गएर अनि जेड अल्फा बाई 2 बराबर हाम्रो 1 माइनस अल्फाको यो कन्डिसनबाट हामीले सल्भ गर्न सक्छौँ। तर यो धेरै टाउको दुखाउनु परेन, त्यही भएर हामीले अप्लाइड स्टार्टमा गरिराख्ने भएको कारणले गर्दाखेरि चाहिँ सर्टकट मेथडै हामीले यही मेथडबाट नै हामीले के गर्ने त क्वेसनको सल्युसन गर्न सक्छौँ। र त्यो क्वेसनको सल्युसन गर्न सकेपछि हामीले चाहिँ के गर्ने, किन गाह्रो गर्ने होइन, त्यही भएर यो मेथड नै हामीले फलो गर्छौँ। र त्यो पछि चाहिँ तपाईँले मास्टर्समा गइसकेपछि पाइभट मेथडहरू यिनी यिनी मेथडहरू चाहिँ तपाईँले के गर्नुहुन्छ, सल्भ गर्नुहुन्छ है। ओके, अब एउटा क्वेसन लेख्नुहोस् है, क्वेसन लेख्नुहोस्, क्वेसनबाटै हामी अगाडि बढौँ है। A random sample of 40 students is drawn from a certain campus and their height to a mean of 68.6 inch and standard deviation of 2.5 inch है। हामीलाई क्वेसनले भनेको छ construct a 95% confidence interval for mean height of all the students of the campus. ल, यो क्वेसन छ। सपोज इमेजिन गर्नुहोस् यही क्वेसन इक्जाममा आयो, कसरी ट्याकल गर्ने भन्ने कुरा। अब क्वेसनले construct the 95% confidence interval भनेर यहाँ भन्नु, mean height of all students of the campus भनेर भन्नु। क्वेसनले कन्फिडेन्स इन्टरभल सोध्यो भनेपछि अब दिमागमा कन्फिडेन्स इन्टरभल निकाल्ने फर्मुला जान्नु पऱ्यो। फर्मुला के रहेछ? X bar plus minus Z alpha by 2 into sigma upon root over N अथवा S upon root over N हुन्छ। यो मिन रिलेटेड भएको भए। अब क्वेसन मिन रिलेटेड हो कि प्रपोर्सन रिलेटेड हो भनेर कसरी थाहा पाउने भन्दाखेरि मैले के भनेको थिएँ, यदि क्वेसनमा स्ट्यान्डर्ड डेभिएसन छ भने त्यो प्रश्न मिन रिलेटेड हो भनेर बुझ्ने भनेको थिएँ। भनेपछि यो क्वेसन हेर्नुहोस् त, a random sample of 40 students is drawn from a certain campus and their height show a mean of 68.6 inch and standard deviation. हेर्नुहोस् त, स्याम्पलबाट हेर्नुहोस् है, स्याम्पलबाट माथि स्याम्पलको कुरा गरेको छ है, र त्यही स्याम्पलको डाटाबाटै नै उसले के भनिरहेको छ, यिनीहरूको मिन चाहिँ यति रहेछ, स्ट्यान्डर्ड डेभिएसन यति रहेछ। भन्नको मतलब त्यो इन्फर्मेसन स्याम्पलको माथि त्यही सेन्टेन्समा फुल स्टप नलेखिकन स्याम्पलको कुरा गरेको छ र त्योसँग जोडेर आएका जति पनि इन्फर्मेसनहरू हुन्छन् ती सबै स्याम्पलको इन्फर्मेसन हुन्छन् भनेर बुझ्ने भनेको थिएँ। त्यही भएर 40 स्टुडेन्ट्स हाम्रो लागि स्याम्पल साइज भयो होइन, तिनीहरूको मिन क्यालकुलेट गरेको, स्याम्पलको मिन क्यालकुलेट गरेको स्याम्पल मिन भयो होइन, अनि तिनीहरूको standard deviation sample standard deviation भयो, त्यो भनेको 2.5 इन्च भयो। र 95% confidence interval, construct 95% confidence interval for mean height of all the students of the campus, that means mu cap निकाल्न क्वेसनले सोधेको। अब सामान्य सिम्बल जानेको छ कि छैन? मैले पहिला भनाइसके जस्तो लाग्छ, स्याम्पल मिनलाई यसले डिनोट गर्ने, पपुलेसन मिनलाई यसले डिनोट गर्ने भनेर पढाइसकेको छु होइन? बोल्नुहोस् त, पढेका छौँ कि छैनौँ? खै त बोल्दैन यिनीहरू। पढिसकेका छ होइन? नोटेसन के पढाएको छ कि छैन? जस्तै स्याम्पल साइज भयो भने स्मल एनले डिनोट गर्ने, पपुलेसन साइज भयो भने क्यापिटल एनले डिनोट गर्ने। यति त आउनु पर्यो है। स्टार्ट पढ्ने विद्यार्थीले यति पनि आएन भने के पढ्नु त अनि? अब तिमीहरू त सेकेन्ड इयरमा आइसक्यो, फर्स्ट इयर पनि होइन, अब त स्टार्टै पढ्ने माइन्डसेट छ भने सबै जान्नु पर्यो। अनि स्याम्पल मिन भनेको यक्स बारले डिनोट गर्ने, पपुलेसन मिन भन्यो भने म्युले डिनोट गर्ने, Sample standard deviation छ नि सानो यसले डिनोट गर्ने, पपुलेसन स्ट्यान्डर्ड डेभिएसन छ भने सिग्मा भनेको पपुलेसन स्ट्यान्डर्ड डेभिएसन हो होइन। अनि स्याम्पल भेरिएन्स भन्यो भने जहिले पनि स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हुन्छ। अनि पपुलेसन भेरिएन्स भन्यो भने पनि सिग्माको स्क्वायर हुन्छ होइन। त्यसपछि गएर population proportion of success, population proportion of success, population proportion of success, population भनेपछि क्यापिटल पी, अनि पपुलेसन प्रपोर्सन अफ फेलियर भन्यो भने क्यापिटल क्यू, अनि sample proportion of success भन्यो भने स्मल पी, अनि sample proportion of failure भन्यो भने स्मल क्यू होइन। यति चाहिँ तपाईँले के गर्नु पर्यो त जान्नु पर्यो है। भनेपछि अब यहाँनिर पनि मैले गिभन लेखेँ, हामीलाई क्वेसनले स्याम्पल साइज दिएको छ, यन बराबर कति छ 40 दिएको छ। स्याम्पल मिन हो त्यो, स्याम्पल मिनलाई यक्स बारले डिनोट गर्ने 68.6 इन्च। अनि standard deviation, sample standard deviation भनेको सानो यक्सले डिनोट गर्ने, त्यो भनेको 2.5 इन्च भयो राइट। अनि हामीलाई क्वेसनले confidence 95% confidence interval for mean height भनेर भनेको छ। त्यस कारणले हामीले अब लेभल अफ सिग्निफिकेन्स अल्फा निकाल्ने। लेभल अफ सिग्निफिकेन्स अल्फा भनेको 100%बाट गिभन कन्फिडेन्स इन्टरभल 95% घटाइदिइसकेपछि 100बाट त्यो घटाएपछि जहिले पनि लेभल अफ सिग्निफिकेन्स अल्फा आउँछ। यो कति आयो 5% आयो। अब टेबल हेर्नुपर्ने हुन्छ, जेड अल्फा बाई 2 निकाल्नु पर्यो। जहिले पनि हामीले इन्टरभल एस्टिमेसनमा जहिले पनि टु टेल टेस्ट हेर्ने है, जहिले पनि जेड अल्फा बाई 2 भनेको 5%मा 1.96 हुन्छ। अप्लाइड स्टार्ट पढेकै छ मेरो क्लास, यदि अप्लाइड स्टार्ट मेजर स्टार्टमा त जोइन भएको छ भने अप्लाइड पनि जोइन गर्ने, पढ्ने, त्यहाँनिर धेरै डिटेलमा सिकाएको छु। टेबल हेर्न पनि, नभए युट्युबमा Palpali Bharat applied statistics normal distribution हान्यो भने सर आउँछ, त्यहाँबाट पढ्दा पनि हुन्छ। अब नर्मल डिस्ट्रिब्युसनको चाहिँ अरू त छैन, त्यहाँ अहिले नर्मलको चाहिँ मैले राम्रै राखिदिएको छु, त्यहाँबाट हेरे पनि हुन्छ। त्यो टेबल हेर्न तपाईँलाई आइहाल्छ। अब स्टार्टलाई होइन, मेजर स्टार्ट हो नि त, आइहाल्छ। 1.96 from table, normal table है। अब हामीलाई क्वेसनले चाहिँ सोधेको चाहिँ म्यु सोधेको हो। फर्मुला के हुन्छ X bar plus minus Z alpha by 2 into, अब यस भएको कारणले S upon root over N भन्ने फर्मुला लगाउने, केही नगर्ने। यक्स बार भनेको 68.6 plus minus Z alpha by 2 भनेको 1.96 मल्टिप्लाई यस भनेको 2.5 divided by root over N भनेको कति त 40 है। यो यसरी हामीले चाहिँ क्यालकुलेट गर्ने है। अनि त्यस पछाडि 68.6 प्लस माइनस है, प्लस माइनस यो क्यालकुलेट गर्दाखेरि यहाँ कति आउँछ गर त, कति आउँछ? छ क्यालकुलेटर अलि एक्टिभ बन्नु पर्यो, यस्तो अल्छी भयो भने त पढाउनै अल्छी लाग्छ त।
0.774।
कति रे?
0.7747।
0.7747।
47।
सबै गर्दाखेरि, यति सबै क्यालकुलेसन गर्दाखेरि
त्योभन्दा पछाडि पनि छ पोइन्ट, तर मैले डेसिमलभन्दा पछाडि चारवटा मात्रै
ठिक छ, यति दुईटा तिनटासम्म लिँदा हुन्छ। ओके, के हुन्न। अब त्यसपछि के गर्ने भने एक पहिला लोवर लिने है, भनेको लोवर लिमिट भन्नको मतलब माइनस गर्ने, 68.6 माइनस 0.7747 गर्ने, माइनस गर्ने, अनि कमा लेख्ने, अनि 68.6 प्लस गर्ने है, 0.7747 गर्ने। ल ल गर्नुहोस् त, यो गर्दा कति आउँछ? 67 आउँछ होला होइन, 67.726 यस्तै अराउन्ड आउँछ होला, 69.274, 274 हो। यति गर्ने हो, यति गर्ने क्वेसन आउँछ 5 मार्क्समा। अब त्यहाँ तपाईँहरूको किताबमा चाहिँ अर्को वेबाट गरेको छ, त्यसरी गरे पनि हुन्छ, तर अप्लाइड स्टार्टमा पनि पढ्नुपर्ने र यता पनि पढ्नुपर्ने भएपछि किन दुईवटा मेथडले पढ्ने, एउटै मेथडले पढ्ने भनेर तपाईँले चाहिँ यही मेथड गर्दा हुन्छ। होइन म यो किताबको फलो गर्छु भन्ने लाग्यो भने त्यो फलो गर्दा पनि हुन्छ, जुन मेथड गरे पनि राइट हुन्छ, सजिलो यो हुन्छ है। यसमा गाह्रो छ र छैन होला है, सबै यस्तै यस्तै क्वेसन आउने हो तपाईँहरूलाई है। अब ओल्ड is gold हेर्नुहोस् कि नयाँ क्वेसनहरू छ भने चाहिँ सोद्धा हुन्छ, ठिक छ। अब मैले अर्को नेक्स्ट क्वेसन टियुमा सोधेको क्वेसन हो, टियु 2079 को क्वेसन हेर्नुहोस्, ओल्ड is gold छ भने 5 मार्क्समा सोधेको छ है। An analysis for pH, a measure of acidity in a random sample of water, random sample of water, sample of water from 40 rainfall. So that means pH is 3.7 and standard deviation is 0.5. Find a 99% confidence interval for the mean pH in rainfalls. What assumption must be made in order that the confidence interval be valid भनेर क्वेसन सोधेको छ। An analysis of pH in a random sample of water from 40 rainfall so that the mean भनेपछि स्याम्पल मिन भयो 40 रेनफल भनेपछि हाम्रो स्याम्पल साइज 40 भयो र स्याम्पल मिन 3.7 भयो र स्ट्यान्डर्ड डेभिएसन स्याम्पलसँगै जोडेर आएका जति पनि इन्फर्मेसन हुन्छन् ती सबै स्याम्पलको हुन्छन् भनेको छु। सो स्याम्पल स्ट्यान्डर्ड डेभिएसन पनि 0.5। Find the 99% confidence interval भनेको चाहिँ 100 पर्सेन्टेजबाट त्यो 99% घटाउँदाखेरि 1% अल्फा होइन, probability of type first error, that means level of significance alpha चाहिँ 100 पर्सेन्टेजबाट गिभन कन्फिडेन्स इन्टरभल 99% घटाउँदाखेरि कति आयो? 1% आयो। अनि टेबल हेर्नु पर्यो र टेबल हेर्दाखेरि जेड अल्फा बाई टूको भ्यालु पनि त्यहाँ आउने नै भयो। त्यसपछि हामीलाई क्वेसनले सोधेको त्यही हो पहिलो होइन। दोस्रो हामीलाई अलिकति थ्योरी क्वेसन पनि क्वेसनले सोधिरहेछ, What assumption must be made in order that the confidence interval be valid भनेर क्वेसनले सोधेको छ। भ्यालिड गरेको छ कि छैन भन्ने कुरा गरेको छ। अब हाम्रो पिएचको मिन कति छ? 3.7 छ। भनेपछि यदि लोवर 3.7 मिन त 3.7 छ नि त हाम्रो डाटा, भनेपछि त्यो यदि त्यो चाहिँ 0.3.7 मिन छ भनेपछि हाम्रो लोवर इन्टरभल र लोवर लिमिट र अप्पर लिमिट चाहिँ 0.7 त्यो गर्दाखेरि लोवर लिमिट र अप्पर लिमिट भित्र 0.3 के अरे 3.7 आउनु पर्यो। यदि लोवर लिमिट र अप्पर लिमिटको बिचमा 3.7 आयो भने चाहिँ भ्यालिड छ भन्नु पर्यो, अदरवाइज छैन भन्नुपर्ने हुन्छ, जहाँसम्म भ्यालिडै आउला। ओके, अब यसलाई सल्भ गर्ने मेथड ऐ जस्तै हो। अब यहाँनिर स्ट्यान्डर्ड डेभिएसन क्वेसनले दिएको छ। स्ट्यान्डर्ड डेभिएसन दिएको कारणले हाम्रो प्रश्न मिन रिलेटेड भयो। मिन रिलेटेड भइसकेपछि हामीले लिमिट निकाल्ने मेथड हाम्रो त्यही नै हो, X bar plus minus Z alpha by two into standard error। Standard इररमा हाम्रो के हुने भयो त? स्याम्पल स्ट्यान्डर्ड डेभिएसन भएको कारणले small s divided by root over n भन्ने फर्मुला लगाउनु पर्यो। गाह्रो छैन, सजिलो छ, तर पढ्न पर्यो, प्र्याक्टिस गर्नु पर्यो, झुक्किनु भएन है। The sample size n is equals to 40, sample standard deviation pH को, sample standard deviation pH को यस बराबर कति? 0.5। अनि स्याम्पल मिन दिएको छ हामीलाई क्वेसनले, स्याम्पल मिन पिएच यक्स बारले डिनोट गर्नु पर्यो। स्याम्पल मिन कति छ? 3.7 छ होइन त। भनेपछि अब हामीले चाहिँ लेभल अफ सिग्निफिकेन्स अल्फा निकाल्ने, 100 पर्सेन्टेजबाट गिभन 99 पर्सेन्टेज घटाइदिनुहोस्, कति आयो? 1%। टेबल हेर्नुहोस्, जेड अल्फा बाई टूको भ्यालु कति आउँछ? हेर त, टेबल हेर, आउँछ नि टेबल हेर्न। अप्लाइड स्टारको किताबमा सजिलै हुन्छ टेबल है। यो टेबल चाहिँ लानुपर्छ इक्जाममा, घोक्ने होइन, रट्ने होइन है। भन्नुहोस् ल, हेर्नुहोस्, अब प्रोबाबिलिटी हो के अरे, प्रोबाबिलिटीको बेसिसमा जेडको भ्यालु हेर्नु पऱ्यो, कति आउँछ? 1% हुँदाखेरि जेडको भ्यालु कति हो? जेड अल्फाको भ्यालु होइन किताब अप्लाइड स्टार्ट हेर त। कति हुन्छ? छैन किताब तिमीहरूसँग? के टेबलै हेर्न सिकाउनु पर्छ। 2.5, 2.57 आउँछ है। यदि वान टेल छ भने 2.33 आउँछ, टु टेलमा 2.576 यस्तै कति आउँछ है। Therefore 95 or 99% confidence interval for mu, the mean pH in rainfalls is given by के हुन्छ? X bar plus minus Z alpha by 2 into S upon root over N गर्ने। यक्स बार हामीलाई क्वेसनले दिएकै छ 3.7 plus minus 2.576 into S भनेको 0.5 divided by root over 40 N भनेको। यो क्यालकुलेट गर्नुहोस्, एकचोटि प्लस गर्नुहोस्, एकचोटि माइनस गर्नुहोस्। त्यो गर्दाखेरि चाहिँ यहाँनिर रिजल्ट आउँछ 3.7 प्लस माइनस यहाँ आउँछ 0.204, यस्तै आउँछ होला है, चेक गर्नुहोस् तपाईँले। यो भनेको चाहिँ 3.496, 3.904 आउँछ है। भनेपछि हाम्रो 3.7को बिचमा आयो, के अरे लोवर लिमिट र अप्पर लिमिटको बिच मिन आयो। भनेपछि त्यस कारणले हामीले थ्योरीको एन्सर चाहिँ के लेख्ने भन्दाखेरि the assumption must be made in order that the confidence interval be valid is the random sample of water is selected from the normal population of rainfall भन्नु पर्यो है। यसरी तपाईँहरूले यो चाहिँ गर्ने। अब तपाईँलाई कहिलेकाहीँ चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अब र डाटा दिन सक्छ होइन, र डाटा दिएर तपाईँलाई चाहिँ कन्फिडेन्स इन्टरभल निकाल भन्न पनि सक्छ। त्यस्तो बेलामा चाहिँ तपाईँले चाहिँ खै अब स्याम्पल साइज निकाल्ने पनि हुन्छ कहिलेकाहीँ। अब जस्तै एउटा र डाटा दियो भने चाहिँ यसरी गर्नुपर्छ। अब एउटा क्वेसन गरौँ, Question number 3, the sample data drawn from a normal population is given below. 6.5, 15.2, 6.4, 18.9, 12.7, 5.3, 21.6, 9.4। यसरी र डाटा दियो अनि construct 95% confidence interval for the population mean mu भनेर तपाईँलाई चाहिँ क्वेसन सोध्यो भने अब अघि चाहिँ हामीले जेड टेस्टको वेबाट क्यालकुलेट गरियो। अब हाम्रो चाहिँ स्याम्पल थोरै छ, यहाँनिर स्याम्पल डाटा थोरै छ, थोरै स्याम्पल छ भने यस्तो कन्डिसनमा चाहिँ हामीले टी टेस्टको कन्सेप्टबाट जानुपर्ने हुन्छ। भन्नाले टी डिस्ट्रिब्युसनबाट हामीले चाहिँ कन्फिडेन्स इन्टरभल निकाल्नुपर्ने हुन्छ। यस्तो केसमा चाहिँ स्याम्पल साइज 30 भन्दा कम यसरी दिएको बेलामा चाहिँ। अनि त्यसपछि हामीले स्याम्पल भेरिएन्स पनि निकाल्नुपर्छ र स्याम्पल भेरिएन्स कसरी निकाल्ने भन्ने कुरा पनि आउँछ, त्यो पनि म यहाँ सिकाउँछु। यस्तो क्वेसन पनि कहिलेकाहीँ नआउला भन्न सकिन्न, आउँछ। र पछि थर्ड इयरमा गइसकेपछि रिसर्च मेथोलोजीमा पनि तपाईँलाई यस्ता यस्ता खालका क्वेसनहरू कहिलेकाहीँ त्यहाँ पनि जान्नुपर्ने हुन्छ। अब कति कुराहरू क्लासमा पढाउँदा भनिन्न, टिचरले पनि क्लासमा भन्नुहुन्न। त्यस कारणले तपाईँ यदि स्ट्याटिस्टिसियनै बन्ने हो, तपाईँ रिसर्चरै बन्ने हो, तपाईँले स्ट्याटलाई नै भविष्य लेखेर स्टार्टै पढ्ने भनेर सोचेर हिँड्नु भएको छ भने तपाईँलाई एक्स्ट्रा पनि आफूले पनि पढ्नु पऱ्यो। अब अहिले चाहिँ हामीले यहाँ यसरी क्लासमा यसरी ट्युसनमा पढाउँदाखेरि नितान्त हामीले इक्जाम ओरिएन्टेड भएर मात्रै पढाउँछु मैले। त्यस कारणले गर्दाखेरि तपाईँले सबै कुराहरू मैले कतिपय कुराहरू मैले पढाउँदिनँ। मैले आवश्यकता त तपाईँले स्टार्ट पढ्नेले आफै खोजेर पढ्नु पऱ्यो। तर मैले यहाँनिर चाहिँ अहिले नितान्त के पढाउँछु, इक्जामलाई मात्र पढाउँछु, इक्जाम फोकस गराउँछु, नितान्त इक्जामलाई मात्र मैले फोकस गरेर इक्जाममा आउने आउनेलाई बढी फोकस गरेर पढाउँछु। तर तपाईँले यदि स्ट्याटिस्टिक्स नै पढ्ने हो, मेजर स्टार्ट लिएर पढ्ने हो, फ्युचरमा तपाईँले मास्टर्स स्ट्याटिस्टिक्समा जाने हो, तपाईँले स्टार्टलाई फ्युचर देख्नु भएको छ, स्टार्ट पढ्ने डिरेक्सनमा तपाईँ हिँड्दै हुनुहुन्छ भने तपाईँ आफू पनि एक्स्ट्रा कुराहरू पढ्नुपर्ने हुन्छ। अब यस्तो र डाटा दिइरहेछ भनेपछि अब हामीले चाहिँ यो अब्जर्भेसन एक्स I भनेर डिनोट गरौँ। अनि हामीले मिन निकालेर यो यसबाट हामीले चाहिँ एक्स I minus x बार गर्ने अनि यसको स्क्वायर निकाल्ने, किनभने हामीले स्याम्पल भेरिएन्स निकाल्नको लागि मैले डाटा लेखिदिन्छु। यहाँ डाटा कति कति छ त, 6.5, 15.2, 6.4, 18.9, 12.7, 5.3, 21.6 र 9.4। अब मिन निकाल्नु पहिला। मिन भनेको के हो, समेसन एक्सआई निकालौँ। यो सबै जोड्दाखेरि कति आउँछ, 96 आउँछ। र यन भनेको हाम्रो डाटा कतिवटा छ, 1 2 3 4 5 6 7 8वटा डाटा छ, 8 गर्नु पर्यो। अब मिन हामीले 6 क्लासदेखि पढेको समेसन एक्सआई बाई यन गर्ने, 96 बाई 8, यो भनेको 12 आयो। अब हामी चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ एक्सआई माइनस एक्स बार निकाल्नु पर्यो। यो गर्दाखेरि हामीले एउटा एक्स बार भनेको 12 आयो, 6.5 माइनस 12 गर्दाखेरि माइनसको 5.5, यो भनेको 3.2, यो भनेको माइनस 5.6, यो भनेको 6.9, यो भनेको 0.7, यो भनेको माइनस 6.7, यो भनेको 9.6, यो भनेको माइनस 2.6, अनि स्क्वायरिङ गर्दाखेरि 30.25 अनि 10.25, 31.36, 37.61, 0.49, 44.89, 92.16 र 6.76। यसको पनि सम निकाल्ने, एक्सआई माइनस एक्स बारको होल स्क्वायर गरेर सम कति 263.76 आउँछ। अब हामीले चाहिँ स्याम्पल भेरिएन्स निकाल्ने, स्याम्पल भेरिएन्स अथवा स्ट्यान्डर्ड डेभिएसन भनेर हामीलाई चाहिने त त्यही हो के अरे। एस स्क्वायर भनेको 1 upon n minus 1 summation xi minus x बारको होल स्क्वायर हुन्छ। एक्चुअल मिन मेथड भन्ने हो। अब हामीले अब अप्लाइड स्ट्याटमा यसको धेरै मैले डिटेलमा कुरा गरेकै हुन्छु, यहाँ चाहिँ हामीले यत्तिकै गर्ने। एन भनेको 8 राख्यो, केही पनि गरिनँ, यो जस्ट क्यालकुलेट गर्नुहोस्, क्यालकुलेटर हान्नुहोस्। यहाँबाट चाहिँ हाम्रो 37.68 आउँछ। हामीलाई स्ट्यान्डर्ड डेभिएसन यस चाहिने हो, त्यही भएर रुट ओभर 37.68 गर्दाखेरि चाहिँ 6.1384 चाहिँ हाम्रो यसको रिजल्ट आउँछ है। अब यस पनि थाहा भयो, एन पनि थाहा भयो, यक्स बार पनि थाहा भयो भनेपछि 95% कन्फिडेन्स इन्टरभल हामीले निकाल्ने भनेपछि हामीले level of significance alpha, level of significance alpha भनेको 100 पर्सेन्टेजबाट गिभन 95% घटाउँदाखेरि कति आयो त, 5% आयो भनेपछि 5% आयो भनेपछि अब हामीले चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ जेड अल्फा बाई 2 भनेको 1.96 भयो टेबलबाट होइन। अब हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ म्यु बराबर नाउ हामीले म्यु बराबर हामीले के गर्ने त x bar plus minus Z alpha by 2 into S upon root over n। एकछिन है, सरी यहाँ मिस्टेक भयो। यहाँ तपाईँलाई मैले बुझाउन खोजेको कुरा मैले बुझाउने मेन बुझाउनै पाइनँ, म सिधै यता गएँ।
यहाँ अलिकति मिस्टेक भयो है, एकछिन यो जेड एकछिन भयो, यहाँनिर चाहिँ अलिकति मिस्टेक भयो। यहाँनिर चाहिँ हामीले जेड लाउने होइन, किनभने यहाँ टी लाउने भन्दैछु मैले है, के भने टी लाउनु पर्छ। हामीले चाहिँ यहाँ डिग्री अफ फ्रिडम पनि निकाल्नुपर्ने हुन्छ। हेर्नुहोस् है, हामीले चाहिँ यहाँ के गर्नुपर्छ भन्दाखेरि टी टेस्ट लगाउनु पर्ने हुन्छ। T alpha by 2 comma n minus 1 हुन्छ कि यो भनेको चाहिँ टी अल्फा भनेको 5% 0.05 by 2 into 8 minus 1 हुन्छ कि 8 माइनस 1 को टेबल हेर्नुपर्छ। भनेको 5% अल्फा हुँदा हाम्रो चाहिँ 7 डिग्री अफ फ्रिडम हुँदाखेरि चाहिँ टी डिस्ट्रिब्युसनको टेबलमा जानुभयो भने यहाँनिर चाहिँ 2.36 टेबलबाट आउँछ। टेबल हेर्न आउँछ नि यो त, बोल है तिमीहरू, म त बुझेको छौ भन्ने हिसाबले म जान्छु नि। फेरि यो अप्लाइड स्टारमा धेरै कुरा गरेको भएर हो। टी योमा चाहिँ किन टी लगाइयो भन्दाखेरि ऐकोमा किन जेड लेखाएको थिएँ, यसमा किन टी लेखेँ भन्दाखेरि अहिले हाम्रो यहाँनिर स्याम्पल थोरै छ, 30भन्दा कम, 30भन्दा कम छ, त्यस कारणले टी टेस्ट भयो। त्यही भएर टी टेस्टको कन्सेप्टबाट टी डिस्ट्रिब्युसन हुने भयो क्या। अनि हामीले चाहिँ T alpha by 2 comma n minus 1 हाम्रो सिङ्गल अब्जर्भेसन छ। अब फेरि डबल मिन भयो भने फेरि त्यहाँनिर n1 plus n2 minus 2 भन्नेबाट त्यताबाट डिग्री अफ फ्रिडम त्यो लगाएर गइन्थ्यो। अहिले हाम्रो चाहिँ सिङ्गल भएको कारणले गर्दाखेरि हामी चाहिँ यहाँबाट गर्छौँ र यसको टेबल हेर्ने र रट्ने होइन, टेबल चाहिँ किताब इक्जाममा लिएर जान पाइन्छ, त्यो टेबल हेर्न पर्यो है। अनि बाँकी डिटेलमा अप्लाइड स्टार्टमा पनि मैले धेरै कुरा गरेको छु, रेकर्डिङ तपाईँले हेर्नु होला। यो हुन्छ। अब चाहिँ हाम्रो चाहिँ फर्मुला के हुन्छ त भन्दाखेरि चाहिँ यहाँ पनि त्यही हो, म्यु क्याप म्यु बराबर क्याप भन्दा म्यु बराबर म्यु क्याप लेखे पनि हुन्छ, बराबर हाम्रो के हुन्छ त भन्दाखेरि चाहिँ यक्स बार त यक्स बारै भयो, तर यक्स बार प्लस माइनस हो यहाँ T alpha by 2 comma n minus 1 हुन्छ के, अनि h upon root over n हुन्छ। अनि फेरि कुनै कुनै बेलामा एन माइनस 1 पनि हुन्छ। कतिखेर हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ तपाईँलाई चाहिँ टी टेस्टको क्वेसन हो, अर्थात् स्याम्पल चाहिँ 30भन्दा कम छ, तर क्वेसनले चाहिँ तपाईँलाई स्याम्पल स्मल यसको भ्यालु जुन हामीले माथि फर्मुला लगाएर यस निकाल्यौँ होइन, यस स्क्वायर बराबर 1 minus 1 upon n minus 1 summation x minus x बारको होल स्क्वायर गरेर गऱ्यौँ, त्यो फर्मुला लगाएर दुःख गरेर हामीले चाहिँ निकाल्यौँ होइन, बाले घरबाट पठाइदिएर पैसा पुगेन भनेर आज दुःख गरेको भनेर सम्झाएको छु अप्लाइड स्टार्टमा। भनेपछि यहाँ हामीले दुःख गरेको कारणले गर्दाखेरि माइनस 1 गरिएन होइन, के अरे गरिएन, दुःख गरेको कारणले गर्दाखेरि क्वेसनले आफै यस दिएको बेलामा चाहिँ हामीले एन मात्र लेख्छौँ भन्ने कन्सेप्ट टी टेस्टमा, टी टेस्टको सिङ्गल मिन पढाउँदाखेरि अप्लाइड स्टार्टमा पनि मैले कुरा गरेको छु, त्यही कन्सेप्टबाट यो आयो, त्यहाँ तपाईँले हेर्ने। अब हाम्रो चाहिँ यक्स बार भनेको कति भयो त भन्दाखेरि क्वेसनमै हामीले निकालिसकेका छौँ, 12 आएको छ, प्लस माइनस जेड यो यतिको रिजल्ट माथि आइसक्यो 2.36, अनि एस भनेको 6.13 divided by root over n, n भनेको हाम्रो कति हो, एन भनेको कति थियो हाम्रो डाटा, 8 हो कि कति हो, 1 2 3 4 5 6 7 8, 18 होइन यहाँ 8। अनि यो क्यालकुलेट गर्नुहोस्, अनि यहाँबाट अब अरू त क्यालकुलेट गर्न सक्नुहुन्छ, upper limit minus lower limit गर्नुहोस्, रिजल्ट निकाल्नुहोस्, यति एन्सर आउँछ। यसरी गर्ने हो है। अब क्वेसनले आफै दिएको बेलामा चाहिँ क्वेसनले सानो यस दियो, स्याम्पल साइज 30 भन्दा कम छ भने त्यस्तो कन्डिसनमा चाहिँ हामी फेरि त्यसरी गर्नुपर्ने हुन्छ। जस्तै एउटा क्वेसन लेख्नुहोस् त त्यस्तै खालको, Question number 4, if 16 measurement of specific gravity of aluminium had a mean of 2.75705 and a standard deviation of 0.029, assuming the 16 measurement as a random sample from normal population Construct 95% confidence interval for actual mean of specific gravity of aluminum। ल, यो क्वेसन छ। अब यहाँनिर चाहिँ ख्याल गर्नुपर्छ, स्याम्पल 16 30 भन्दा कम टी डिस्ट्रिब्युसनमा जाने भयो, जसको तपाईँलाई चाहिँ मिन दिइरहेछ, स्ट्यान्डर्ड डेभिएसन दिइरहेछ। हो, standard deviation question T distribution आइसकेपछि, सिङ्गल टी डिस्ट्रिब्युसन आइसकेपछि चाहिँ, सिङ्गल मिन आइसकेपछि चाहिँ हाम्रो चाहिँ यदि क्वेसन स्ट्यान्डर्ड डेभिएसन आफै दिइरहेछ, फर्मुला लाउनु पर्दैन, त्यस्तो कन्डिसन छ भने चाहिँ अब यहाँनिर चाहिँ यक्स बार भनेको त 2.705 भयो, अनि मिन चाहिँ होइन, अनि स्मल एन भनेको 16 भयो, अनि सानो यस भनेको चाहिँ 0.029 भयो, राइट। अब यस्तो कन्डिसनमा हाम्रो 95% छ भने T alpha by 2 comma n minus 1 गर्न पर्यो। टेबल हेर्नु होला, अनि त्यो टेबल हेर्दाखेरि चाहिँ यसको भ्यालु त्यहाँ आउला है। मैले यहाँ भन्ने, तपाईँले हेर्ने। अब यहाँनिर मैले भन्न खोजेको कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ यस्तो बेलामा चाहिँ हामीले म्यु बराबर चाहिँ के हुन्छ भन्दाखेरि यक्स बार प्लस माइनस अनि T alpha by 2 comma n minus 1 into S upon root over n minus 1 हुन्छ के। अघि हामीले फर्मुला लगाएर दुःख गरियो, त्यही भएर -1 हुन्न, यहाँ चाहिँ के हुन्छ -1 हुन्छ र यो अझै सानो यस हुन्छ है, एसबी अथवा सानो यस लेखे हुन्छ। अब put the value get the result गरेर यसको पनि एन्सर निकाल्ने। ल, यस्तै गरेर अब अरू अरू पनि त्यहाँनिर क्वेसन चाहिँ तपाईँलाई सोध्न सक्छ, तपाईँले तिनी चाहिँ हेर्नुपर्ने हुन्छ। अब स्याम्पल साइज निकाल्ने कुराहरू छ। अब स्याम्पल साइजमा जाऊँ है। अब हाम्रो यो अब स्याम्पल साइजमा स्याम्पल साइज निकाल्ने भन्ने हुन्छ। अब अर्को स्याम्पल साइज यसैमा आउँछ। अब स्याम्पल साइज निकाल्ने हाम्रो सिम्पलै हुन्छ, एउटा मिन रिलेटेड हुन्छ। मिन रिलेटेडमा स्याम्पल साइज भनेको Z alpha by 2 into standard deviation divided by error eco whole square, एउटा यो हुन्छ स्याम्पल साइज एन बराबर। अर्को स्याम्पल साइज भनेको चाहिँ Z alpha by 2 into के अरे अपन ई को होल स्क्वायर अनि क्यापिटल पी क्यापिटल क्यू हुन्छ। अनि क्यापिटल पी क्यू भनेको मैले अघि भनिसकेँ, पपुलेसन प्रपोर्सन अफ सक्सेस भनेको capital P, population proportion of failure भनेको क्यापिटल क्यू। यदि क्वेसनले चाहिँ क्यापिटल पी र क्यापिटल क्यू दिएन भने चाहिँ we assume 0.5 0.5 मान्नुपर्ने हुन्छ अनि त्यसरी हामीले सल्भ गर्नुपर्ने हुन्छ। ल, यो पनि हाम्रो अप्लाइड स्टार्टमा छ, तपाईँले त्यहाँनिर गएर तपाईँले चाहिँ के गर्ने त पढ्ने, रेकर्डिङमा छँदैछ। ल, यो चाहिँ तपाईँले त्यहाँबाट अप्लाइड स्टार्टको गाइड नम्बर कतिमा छ त्यहाँ गएर एकचोटि हेर्ने पढ्ने है। ल, अब यस पछाडि तपाईँहरूको सिलेबसमा भएका जति पनि कुराहरू यहाँ छन्, इक्जाममा तपाईँलाई यति नै सोध्छ। अब ओल्ड is gold हेर्ने पढ्ने, केही क्वेसनहरू छन् भने मलाई सोध्ने, तर यहाँभन्दा एक्स्ट्रा खासै क्वेसनहरू चाहिँ तपाईँलाई सोध्दैन। अब सामान्य त्यही क्वेसनले चाहिँ तपाईँलाई त्यही सोध्ने हो। अब कहिलेकाहीँ चाहिँ हाम्रो लिमिट जस्तै अब पर्पोसन रिलेटेडमा पनि लिमिट निकाल्न भन्न सक्छ, मैले कुरा गर्न बिर्सेँ। जस्तै पर्पोसन रिलेटेड छ होइन, पर्पोसन रिलेटेड छ, त्यहाँनिर चाहिँ तपाईँले निकाल्न पर्यो भन्नु भने चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ पी बराबर स्मल पी बराबर चाहिँ के हुन्छ, के अरे क्यापिटल पी बराबर के हुन्छ भन्दाखेरि चाहिँ small p plus minus Z alpha by 2 into root over small p q by n भन्ने यो फर्मुला लगाउने। स्मल पी भनेको के हुन्छ एक्स अपन एन भन्ने फर्मुला लगाउने हो। यो पनि अप्लाइड स्टार्टमा मैले पढाएको छु, त्यहाँ गएर हेर्ने। र तपाईँलाई होमवर्क अन्तिममा मैले होमवर्क दिन्छु, दुईटा क्वेसन तपाईँले हेर्ने। टेक्स्ट बुकको बुक छ कि छैन, टेक्स्ट बुकको पेज नम्बर 382 को इक्जाम्पल नम्बर 15 र इक्जाम्पल नम्बर 16 गर्ने, किताब अनुसार नगर्ने, मैले पढाएको यो कन्सेप्टबाट गर्ने र ओल्ड is gold हेर्ने र ओल्ड is गोल्डको पनि क्वेसनहरू गर्ने र केही क्वेसनहरू आएन, जानिएन, बुझेन भने मलाई एकचोटि तपाईँले सोध्ने। र यो सँगै हाम्रो एस्टिमेसनमा हामीले इन्टरभल एस्टिमेसनमा यति पढे पुग्छ, योभन्दा एक्स्ट्रा खासै चाहिन्न। यदि त्यस्तो केही क्वेसन नयाँहरू सोधेको रहेछ भने हामी ओल्ड is गोल्डबाट क्वेसनहरू तपाईँले हेरेर आउनुहोस्, डिस्कसन गरौँला। र हाम्रो दुईवटा च्याप्टर थ्योरी अफ एस्टिमेसन र टेस्टिङ अफ हाइपोथेसिस सक्यो। यहाँबाट कम्तीमा पनि दुईवटा लङ क्वेसन, तिनवटा सर्ट क्वेसन, त्यो भनेको 15 र 20 35 मार्क्सको क्वेसन आउँछ मिनिमम। सर्ट क्वेसन यताउति हुँदा पास हुनका लागि 40 मार्क्स ल्याउनका लागि यो दुईवटा च्याप्टर राम्रोसँग पढे पुग्छ। र बाँकी यो दुईवटा क्वेसनहरू गर्न बाँकी छ। भोलिको क्लासमा अगाडिका दुईवटा तिनवटा क्वेसनहरू अलिकति अल्टर अल्टर क्वेसनहरू छन्, ती क्वेसनहरू डिस्कस गर्छौँ भोलि र यो सकिन्छ। अनि ओल्ड is gold हेरेर आउनुहोस्, यो इन्टरभलबाट कस्तो इन्टरभल एस्टिमेसनबाट कस्तो क्वेसन सोधेको भनेर। अनि चाहिँ पोइन्ट एस्टिमेसन र इन्टरभल एस्टिमेसनको डिफिनेसन नेटमा हानेर एआईलाई सोधेर पोइन्ट र इन्टरभल एस्टिमेसनको डिफिनेसन र 5वटा डिफ्रेन्ट पनि पढ्नु होला है त। त्यो त अब तपाईँले सकिहाल्नु। ल ल आजलाई यति नै गरौँ है। के छ यसमा, केही छ कन्फ्युजन? ल अन्तिममा मैले 2 मिनट दिएँ, तपाईँलाई के क्वेसन छ भनी सोध्न सक्नुहुन्छ है। ल कति ज्ञानी विद्यार्थी छन्, सब आउँछ यिनीहरूलाई। ल आज यति गरौँ।